स्टक कति राम्रो राम्रो कलरको छ। मैले यो देख्न पाएँ मैले, कति राम्रो अष्टमेरीको कलर हो। हेलो एभ्रिवान, एल्सा न्याङ्गी ब्लग्समा तपाईँहरूलाई स्वागत छ। It's a new day, new vlog and I am recording from Sarang डाँडा 5 थर। अनि आज मैले बिहानै मेरो भ्लगको स्टार्ट यहीँबाट गरेँ। अनि अब के छ भने नि, यहाँ हेर्नु न, यो चाहिँ सिङ्गलबाट हो होइन एजेलिया, तर कति राम्रो फुलिरहेछ क्या। यो चाहिँ सेमी डबल रहेछ, भित्र कुचुक कुचुक पनि छ अझै। अनि म चाहिँ के प्लान गर्दैछु भने नि, यो साइडमा पनि फुलहरू रोप्नु पर्ला क्या। एजेलियाहरू चाहिँ माटोमा गाड्ने खाले पनि हुन्छ नि त। अनि कुनैलाई चाहिँ माटोमा सुट गर्दैन, पत्करमै मात्र रोप्नुपर्ने हुन्छ। अनि यहाँ हेर्नु न, मैले अस्ति माथि एउटा नर्सरीबाट ल्याएको बिरुवा ल्याएको थिएँ कि, अनि म त अर्कै स्काई पिटुनिया भनेर ल्याएको कि, तर स्काई त होइन रहेछ। हेर्नु न, यो खाले सिङ्गल पो रहेछ। कस्तो फेरि मैले सोध्न त सोधेँ, उहाँले बुझ्नु नै भएन होला क्या, त्यो भाषा नै ल्याङ्ग्वेज बुझ्नु भएन। स्काई पिटुनिया हो भने, अनि युनिभर्स जस्तो हुन्छ नि भने, अनि बुझ्नु भएन होला। अनि एकदम कन्फ्युजिङ पारामा अँ भन्नुभयो क्या। अनि त्यसपछि डाउट त लाग्दै थियो अनि मैले महँगोमा ल्याएँ क्या यो बिरुवा, 50 रुपियाँ गोटा, यत्रो यत्रो बिरुवा थियो। फेरि त्यो बिरुवा पनि सबै बाँचे त हुन्थ्यो नि, मऱ्यो नि त कति त। त्यो मर्नु त मेरै फल्ट भयो होइन, तर बिरुवा पनि मजाले मैले क्लियर बुझेर ल्याउनु पर्थ्यो, त्यो पनि मेरै फल्ट भयो, ठिकै छ। तर पनि सिङ्गलै भए पनि राम्रो फुल्यो। तर हेर्नु न, मैले अस्ति भर्खर नै एकजना यहाँपट्टिर मिसलाई 60 रुपियाँ गोटाले दिएको थिएँ कि यस्तो पिटुनिया पट बेगरको पोलिब्यागमा। अब हेर्नु न, मैले बिरुवै 50 रुपियाँ गोटा ल्याएँ, अनि त्यसमा पनि कति मऱ्यो, लस भयो। अनि अब यो त 50 रुपियाँ गोटा लागेको छ बिरुवै, अब यसलाई चाहिँ सोच्नुपर्छ मैले दाम लगाउँदाखेरि। अनि म मेरो गार्डनको थोरै थोरै डिटेलहरू दिन्छु ल तपाईँहरूलाई, आज अपडेट गर्छु भनौँ न। अहिले गार्डनमा यति धेरै कुरा भइरहेछ, अहिले अप्रिल पनि हो होइन, अनि धेरै कुरा भइरहेछ क्या। फुल्ने फुलिरहेछ, नयाँ पलाउँदै गरिरहेछ, कोही फुलिसके, त्यस्तै भइरहेछ। स्टार्ट चाहिँ यहाँबाट गरेँ। यो मेरो हाइड्रेन्जी हेर्नु न, यो पालि हाइड्रेन्जीमा यति धेरै कोपिला यसमा लगाएर हेर्नुहोस् हौ, कोपिला लागेछ। यहाँ हेर्नु, यी आँखलै पछि एउटा हाँगै पछि हाँगै पछि कोपिला लागेछ। यसमा पनि छ यी डल्लो डल्लो, थपै हालिन्छ। अम्मो, हाइड्रेन्जी यो पालि दामी फुल्ने रहेछ। यो कृष्णकली अस्ति हावाले झारिदिएको थियो, अनि मैले राख्ने ठाउँ नपाएर यहीँ बाहिरै यत्तिकै राखिदिएको छु। अनि यो यी लिली, एसियाटिक लिली हो यो चाहिँ। यो पुरानो बल्ब हो, अनि त्यही भएर बेलैमा उम्र्यो क्या। अनि यहाँ धनियाँ पनि मैले गाडेको थिएँ, दाना नि पाकेछ, अब यो म छरिदिन्छु। यहाँ हेर्नु कति राम्रो सप्रेर आएको बेथु, यसलाई पनि उखेल्ने, मेरो फुलहरूलाई डिस्टर्ब भइसक्यो। अनि यहाँ रेनन्कुलसको पनि कोपिला लागेछ, यहाँ बाहिर निकालेर भित्रभन्दा बाहिर पो सप्रिरहेछ हौ रेनन्कुलस त। अनि यहाँ पनि चाहिँ यो चाहिँ ओरिएन्टल लिली हो है। सबैभन्दा मजेदार त अब यहाँ यो एमआर लिली पो फुल्छ त। ऊ यहाँ देख्नुभयो, एमआर लिलीको पात चिन्नुभयो? चिन्नु भएन भने यस्तो हुन्छ हौ। यो बारीको पाटामा फुल्छ नि, तर यो चाहिँ अर्को हो क्या, डबलवाला हो, राम्रो खाले हो, बारीको पाटाको होइन त्यो। अनि यो जरबेरा अनि मेरो एजेलिया, यो चाहिँ भुइँमा रोप्दा हुने खालेहरू हो क्या। अब यो साल म यहाँ सबै डम्मै एजेलिया हालिदिन्छु भुइँमा, सिन पनि हुन्छ नि त होइन नफुल्दा। यो पनि हो भुइँमा रोप्दा हुने। अनि यहाँ पनि छ पिङ्क हाइड्रेन्जी, त्यो अघि देखाएको त्यो छ नि, त्यो चाहिँ पर्पल हो, यो चाहिँ पिङ्क। अनि अष्टमेरीहरू पनि फुल्नु फुल्नु लाग्यो है, फुलिरहेछ कति त है। यहाँ यो कलरको त फुल्न थालिगयो हो। यी रेड एउटा फुलिरहेको थियो, त्यो लानुभयो हिजो पर ठुलेमाले। यो पनि फुल्न सुरु गर्यो अष्टमेरी। स्ट्यान्डमा राखेको यो हेर्नु, यी यो सकुलेन्ट कस्तो राम्रो भएको छ। यहाँ हेर्नु, धुलो धुलो परेर उखाल्नु पर्ने छ, यस्तो डेड हुन्छ। पेन्सी यति धेरै फुलिरहेको छ। यो रेनन्कुलस पनि फुलिसक्यो, अब लास्ट लास्ट भयो यो अगुवाहरू। अनि यो पनि मैले सारेको थिएँ, कटिङ छ, यसको डिमान्ड बढेको थियो र सारेको थिएँ। यसको अर्को पनि छ यहाँ, यहीँ उम्रिरहेछ। अनि यो पनि सक्सेस भइसकेछ। यहीँ होस् एक दुई दिन मजाले झराओस्। यहाँ अष्टमेरीहरू हेर्नु यहाँ। अनि यहाँ हेर्नु है, स्टक कति राम्रो राम्रो कलरको छ। मैले यो F1 ल्याएको कि कति महँगो लाएर ल्याएँ, तर पनि अब यो सिड बस्छ भनेर चाहिँ मैले नेक्स्ट इयरको लागि ल्याएको है, रिस्क लिएको। अनि यहाँ हेर्नु ल, आज त यो पनि फुलेको देख्न पाएँ मैले, कति राम्रो कलर छ है, व्हाइटमा पिङ्क, यो पनि राम्रो छ।
पनि फुल्दैछ यो प्राइमरोज बेरिजमा, होइन। साइक्लामेन फुलिसक्यो, यसको सिड यहाँ बसेछ। अनि यो पनि खुइलिने गरी फुल्यो सम्म। एजेलियाहरू त नि सेल भइसक्यो नि। यो त रहलपलहरू हो, यिनीहरू रहलपल हो, तर पनि यहाँ पनि छ, छन चाहिँ नयाँ निकाले फेरि। अनि यता चाहिँ एजेलियाहरू, मदर बोटहरू यिनीहरू मेरो सब। यो साइडमा चाहिँ म अर्किड राखौँ कि एजेलिया भनेर सोचेमा परेर खाली छ। यहाँ हेर्नु, दामी अर्किड छ। यो भित्ताको पनि हेर्नु न, यहाँ प्लान्ट छ, दुःख सुख भनौँ न। किन भन्दा यो चिसो ठाउँमा चाहिँ, मतलब अलिकति पहाडी एरियामा चाहिँ प्लान्टहरूलाई अलिक गाह्रै हुन्छ क्या सर्भाइभ गर्नको लागि। अनि यो स्नेक प्लान्ट त मैले अहिले यो गर्मी अलिक न्यानो फिरेपछि मात्र पानी हालेको, जाडो मौसममा त थोप्पा पानी हाल्नु हुँदैन। त्यही भएर यो हल्का सुकेको छ नि त होइन, यो मरेको छैन, हल्का सुकेको मात्रै हो। यसमा पानी मैले जाडोमा हालेको भए यो गइसकेको हुन्थ्यो। यो चाहिँ राम्रो हुन्छ है, यहाँ दामी छ होइन। अनि यो चाहिँ हाम्रो रोज सेरेनियम पिङ्कमा, यो चाहिँ सुकेछ क्या। कस्तो राम्रो है, झ्याप्प फुल्दा राम्रो देखिन्छ नि, अब फुल्छ। अनि यो चाहिँ रेडबाट रोज सेरेनियम होइन। यो पनि अर्कै हो, हाइब्रिडवाला, राम्रो छ है। यो साल मजाले फुल्यो है। यो पनि रेडबाट हो कि रोजै हो होइन, तर हेर्नु न यो अलिक कस्तो फक्रिनु पाएन क्या पानीले कुटेर। यसको पात चाहिँ यस्तो छ है, यो अलिक अर्कै टाइपको छ हौ। रेड पनि अलि राम्रो रेड छ क्या, सुपरवाला। यो चाहिँ हल्का रेड छ होइन, अनि यो चाहिँ पुरै क्या, पुरै रेड। यो साइडमा चाहिँ सिङ्गल एजेलियाहरू फुलिरहेछ है मेरोमा। एजेलिया यो पनि कस्तो राम्रो फुल्छ सिङ्गल भए पनि। यिनीहरू पनि हेर्नु, यो हाम्रो किवी फुल लाग्नलाई रेडी भयो, बड बसिरहेछ। अनि यहाँ हेर्नु, यो साइडमा चाहिँ मेस्सी हुन्छ क्या यो फुलहरू, यहाँ ठाउँ नभएर नि। यहाँ हेर्नु, यो बन्नी नै सकेको छैन, बनाइहाल्ने अब। आज बनिन्छ कम्प्लिट, आज छुट्टी हो नि त। अनि दुईजनाकै छुट्टी छ है। यो कस्तो राम्रो लाग्छ हौ मलाई यो सकुलेन्ट, यसलाई म ह्याङ्गिङमै राख्छु। यो पनि त्यही सेम कलरको निस्क्यो यो पेन्सीहरू यहाँबाट। अनि यता चाहिँ यो येल्लो रेनन्कुलस पनि फुलेछ, येल्लो पनि अर्कै येल्लो क्या, ब्राइट छ एकदम, ग्रिन ग्रिन टाइपको येल्लो। यहाँ हेर्नु न मेरोमा जेरेनियम, यो पनि कस्तो राम्रो कलरको छ है, यसको प्याटर्नहरू हेर्नु। ओहो, यहाँ हेर्नु न, मैले अगुवा रोपेको बेगोनियाहरू पनि उम्रिनु थालेछ, पातहरू आउनु थाल्यो, यसको पनि आइरहेछ, यो पनि। अनि यो चाहिँ त्यो लोकल लोकल टाइपको क्या, सानो सानो फुल्ने। हेर्नु न, अलि अगाडि रोपेको भए भइसक्ने रहेछ। यहाँ पनि त्यत्रो भइसक्यो, नभ्याएर यत्तिकै छ। यहाँ हेर्नु न, यहीँ पात निस्किन थालेछ, यहाँ गाड यत्तिकै छोपेर राखेकोमै। अनि यो साइडमा नि यस्तो छ कि प्लान्ट जोन त यहाँ पनि छ नि हल्का फुल्का, कस्तो राम्रो देखिन्छ क्या यो स्पाइडर प्लान्ट हो नि। अलिकति छाया चाहिन्छ र यता राखेको। यहाँ माथि पनि छ नि जेरेनियमहरू। अनि यहाँ चाहिँ अर्को अष्टमेरीको कलर हो नि। यो साइडमा कस्तो राम्रो राम्रो फुलहरू छ, सिनेरिया, क्लेन्चो, प्राइमरोज, यो पिटुनिया कस्तो दामी छ। अर्किड हो पर दुई बोट तिन बोट छ अब फुलेको, सबै काटेर लुगाइसक्यो अरू चाहिँ। अनि यो मुनि यस्तो छ, कस्तो दामी रेड रोज भित्तामा। अनि यो एजेलिया। यो चाहिँ असिनाले अस्ति कुटेर हेर्नु न, यसको कोपिला बाहिरबाट कुटिदिएको थियो अनि यस्तो होइन, खुइलिन आँट्यो हो यो पनि। हेर्नु कस्तो राम्रो फुलिरहेछ यो वाइट। आहा, अब यति तिन बोट मात्रै छ फुल्दै गरेको। अनि मसँग यहाँ हेर्नु न आइभी जेरेनियम कस्तो राम्रो कलरको छ, मरुन भनेर ल्याएको, के को मरुन हुन्छ नि, यो कलर पो परिरहेको होइन, तैपनि कति राम्रो प्रिटी। अब पाक्छ यता खसी आज है बुढाबुढीलाई। पाक्यो है साथीहरू, पाक्यो। अनि यता चाहिँ किनेमा, यो किनेमा चाहिँ नि सुदीप दाजुले ल्याइदिनु भएको क्या, सलम दिदीहरूकोबाट। सलम दिदी र दाइ क्या, हस्बेन्ड वाइफ क्या खासमा। अनि अब यसको चाहिँ लसुनसँग मिठो अचार बनाएर खाने है आज ल। यता मासु बन्दैछ, यता चाहिँ किनेमाको अचार। आहा, यो मेरो। अनि
यो चाहिँ सुदीपहरूमा बनाएको किनेमा है।
कान्छाको किनेमाको अचार। यहाँ चाहिँ हाम्रो अहिले आज छुट्टीको दिनको सदुपयोग हुँदैछ। मेरो यहाँ स्ट्यान्ड यो साइडतिर सबै बनिसक्यो, अब यो साइडमा बन्दैछ है, खतरा बन्दैछ होइन। म चाहिँ यहाँ एजेलियाको कटिङहरू गाड्दैछु ल। यता चाहिँ बन्दैछ योहरू, अहिले एकदम ठिक भइरहेछ है, राम्रो बन्दैछ। यहाँ हेर्नु, यी एजेलियाहरू मैले यसरी सेट गरेर राखिसकेँ यो साइडमा। अब यो साइडमा चाहिँ सकलेन्टहरू, अरू फाल्टो बिरुवाहरू राख्ने, यहाँ भुइँमा भएकोहरूलाई सबैलाई। चाहिँ सयपत्री हेर्नु, सार्नु पनि यत्तिकै छ नभ्याएर। यहाँ चाहिँ काम गर्ने मान्छे छ एकजना, काम धमाधम चलिरहेछ हाम्रो। अहिले चाहिँ यो नयाँ टनल धेरै राम्रो छ है, अलिक पुरानो भयो प्लास्टिक चाहिँ, अब अर्को साल फेर्नुपर्छ होला। म चाहिँ यता फुलहरू सजाउने, डेकोरेसन गर्ने काम गर्दैछु। यहाँ माथिको अर्किड निकालेको कि निकालेर तल राखेँ, अनि अब त्यो ठाउँमा खाली भयो, त्यही भएर म यो पिटुनिया राख्ने माथि सिँढीमा। यही अल पर्पल, पर्पल, पर्पल। यो चाहिँ अलि अर्कै कलर हो। बिदाको दिन पारेर यहाँ दह्रो काम गर्नु भ्याइयो। म चाहिँ यहाँ गार्डनहरू मिलाउने काम गरिरहेको छु, सेटअप गर्ने। यहाँको अष्टमेरीहरूलाई चाहिँ उता लगेको, अनि कति प्रायः फुलहरू चाहिँ रिपोटिङ गर्नुपर्ने थियो, सिफ्ट गर्नुपर्ने थियो है, कति धेरै छ काम चाहिँ। अनि यहाँ हेर्नु न, यो सकलेन्ट अग्लो न अग्लो भएछ, राम्रो भइरहेछ हुन चाहिँ। अब यसलाई त काट्नुपर्छ होला, काटेर टुप्पा काट्नुपर्छ कि बीवाला पट लाउनु पर्यो। हेर्नु, मैले आज सेट गर्दै गरेको म देखाउँछु ल। यो साइडमा यसरी गर्दैछु, पटिङ गर्दै। यो यता भयो सकलेन्ट। अनि सकलेन्ट चाहिँ मलाई अति मनपर्छ है, यो मेरो लागि हो, आफ्नो लागि। सेल चाहिँ हुँदैन यहाँ सकलेन्टहरू, खै किन मन नै पराउँदैन नफुल्ने फुलहरू। अनि यो पनि यता राखेको छु, साइक्लामेनलाई यहाँ राखेँ ल। यो सेतो सेतो चाहिँ फङ्गिसाइड हालेको है। अनि यस्तो छ, दामी छ है। यो साइडमा पिटुनिया छ। अनि सयपत्रीहरू एकदम रेडी छ, ready for the sale. अनि यो एजिलियाहरू यो साइडमा छ। अनि रेनन्कुलस यो लेट भेराइटी, लेट भनौँ न, भेराइटी होइन, लेट ब्लुम भइरहेछ है। यहाँ अझै छ नि, कोपिलाहरू फुल्दैछ। अनि यो साइडमा यस्तो छ है। यहाँ हेर्नु, लत्थालिङ्ग छ, कति थोक समेट्नु हो, म त गलेँ। अब यो पेन्सीलाई एउटा उमा सिफ्ट गर्छु पटमा मजाले। म चाहिँ यो सकलेन्टलाई पनि अर्कोमा लगाउनु भनेको, अलिक ठुलो पटमा। हेर्नु न, यिनीहरूलाई पानी नपुगेर। यो त हेर्नु, यसलाई फेरि नयाँ बनाउने बेला भयो, नयाँ पटमा हाल्ने। अनि यसलाई जरा अलिक, जरा त मरेको रहेन रहेछ। हेर्नु न, यसलाई सफा गर्नु, पानी नलाउनु, लाउनु नभएर, स्याहार्नु नभएर यस्तो भएको नि। हेर्नु न, कति राम्रो छ छन चाहिँ, कस्तो ममदो छ मलाई त succulent. Look at this bunny cactus. यसलाई चाहिँ मैले पात यसरी ढलाएर राखेको थिएँ, अनि यसमै उम्रेछ क्या। अब यसलाई चाहिँ अलिकति ठुलो पटमा सिफ्ट गर्दैछु म। ल, यसरी, यसरी, यसरी। यो चाहिँ अलिक केयरफुल हुनुपर्छ है, किन भन्दा नि यो ओभर झुस हुन्छ क्या। यसको झुस चाहिँ तिम्रो, यसको झुस चाहिँ जिउमा लाग्यो, केहीमा लाग्यो भने यसले 10 दिन चिलाउँछ, त्यस्तो टाइपको झुस हुन्छ। डर मात्रै हो क्या, केटाकेटीहरूलाई चाहिँ छुनु दिनु हुँदैन है यो खालको क्याक्टस। सेम बनी जस्तै कि बनीको कान यस्तो देखियो है सेटअप। ल खतरा।